लिम्बू भाषा र मैथिली भाषालाई चाहिँ यो प्रदेशमा कामकाजीको भाषाको रूपमा प्रयोग गर्न सकिन्छ भनेर एउटा आयो, जस्तो जिम्मेवार ठाउँबाट आएको विषयलाई। आज यो ठाउँमा प्रदेश प्रमुख हुनुहुन्छ, आज यहाँ मान्यज्यूहरू हुनुहुन्छ, तपाईँहरूको भूमिका के छ, अहिले के गरिरहनु भएको छ? हिजो अस्ति हामीले सुन्यौँ गैर सरकारी विधेयकबाट आएको विधेयकलाई चाहिँ फेल गराउने काम पनि भयो। अब सरकार पक्षबाट पनि आउँछ भन्दै हामीले सुन्नमा आइराखेको छैन, हामी नजिकबाट निहालिरहेका छौँ। के यही समुदाय भित्रका मान्यज्यूहरू तपाईँहरू धेरै हुनुहुन्छ, आज तपाईँहरूले त्यो सवालमा तपाईँहरूको भूमिका के रहेको छ त? आज त्यो कुरा तपाईँलाई यहाँ राख्नुपर्छ भन्ने लाग्छ। भाषा जस्तो गम्भीर विषयमा, लिपि जस्तो गम्भीर विषयमा पार्टीको विचार दर्शन मुद्दा जस्तो हामीले राजनीतिकरण गर्नु हुँदैन। भाषा लिपि भनेको सबैको संयुक्त हो। त्यसले गर्दाखेरि यसले पार्टीको विचारभन्दा पनि पर राखेर यसलाई चाहिँ तपाईँले कार्यान्वयनको लागि चाहिँ सदनमा पहल गर्नुहुनेछ। त्यसमा हाम्रो प्रदेश प्रमुखले पनि भूमिका खेल्नुहुनेछ र उपस्थित मान्यज्यूहरूले पनि भूमिका खेल्नुहुनेछ भन्ने हामीले विश्वस्त छ। र अर्को सवाल चाहिँ के हो भन्दाखेरि पार्टी जेसुकै होस्, चाहे पार्टीले पहिचानको मुद्दा बोकोस् नबोकोस्, तर पनि सत्तामा पुगिसकेपछि सत्ता भनेको एउटा वार्ड अध्यक्ष पनि सत्ता हो, पालिका पनि सत्ता हो, प्रदेश सत्ता हो र सङ्घ सत्ता हो। सत्तामा पुगिसकेपछि पार्टी पहिचानवादी नभए पनि, पहिचानको सवाल मुद्दा नबोके पनि, तर पहिचानको सवालहरूमा काम गर्न सकिँदो रहेछ भन्ने उदाहरण मेयर अर्जुन महाबोहङको लाग्छ। किनकि उहाँले यहाँ देखाइसक्नुभयो, जो कि उहाँको पार्टीले उठायो उठाएन मलाई थाहा छैन, तर जो उहाँले एउटा मेयर भइसकेपछि उहाँले एउटा चोतुङ पार्क जस्तो, आज सिरिजङ्गा पाण्डुलिपि बिज्ञानलाय जस्तो कुराहरू उठाइराख्नु भएको छ, लिपिका सवालहरू, भाषाका सवालहरू उठाइराख्नु भएको छ। त्यसले गर्दाखेरि मेयर अर्जुन महाबोहङसँग हाम्रो मान्यज्यूहरूले सिक्ने कि नसिक्ने र तपाईँले पनि आफ्नो पहिचानको सवालमा त्यो सदनभित्र कुरा राख्ने कि नराख्ने। आज प्रदेश एकभित्र जो कि आज यत्रो के अरे प्रदेश एक 14 जिल्ला छ, यहाँ किराँत लिम्बुवानको आवाज शहीद पनि बनिसकेको लाज्याङ र धेरै अहिले इलाममा अहिले के अरे आशिष साम्बा अहिले पनि जेलमा हुनुहुन्छ, कोशी नाम खारेजीको आन्दोलनमा आज के अरे इलाम जेलमा हुनुहुन्छ, धेरै घाइते हुनुहुन्छ। तर आज हाम्रै समुदायभित्रका मान्यज्यूहरू नै फेरि कोशी प्रस्ताव र समर्थकको रूपमा तपाईँले उभिदिनुहुन्छ। यो अब हामीले के सोच्ने? त्यसले गर्दाखेरि त्यो पहिचानको सवाल पार्टीको मुद्दाभन्दा ठुलो हुन सक्छ। त्यसले गर्दाखेरि हिजो तपाईँहरू प्रस्ताव समर्थक के हुनुहुन्थ्यो हामीले थाहा छैन, तर तपाईँहरूले अब हरेक कुराहरू, हरेक गल्तीहरूलाई सच्याउन सकिन्छ। गल्ती हो भनेर तपाईँहरूले यो पहिचानको यो आफ्नै प्रदेश नाम खारेजी, अहिले कोशी नाम खारेजीको आन्दोलन चलिरहेको छ, त्यो सवालमा पनि मान्यज्यूहरूले सशक्तका साथ आफ्नो पार्टीमा, आफ्नो पार्टीका मान्यज्यूहरूसँग लबिङ गरेर खारेजीको रूपमा तपाईँहरू अगाडि बढ्नुहुनेछ। त्यसले एउटा यो प्रदेश एकभित्रका जनताहरूको हित हुनेछ, प्रदेश एकै हित हुनेछ भन्ने मलाई लाग्दछ। र पहिचानकै सवालमा यो सबै कुराहरू जोडिन्छन्। जो लिपिको कुरा आयो, भाषाको कुरा आयो, होइन, प्रदेश एक नाम कोशी खारेजीको कुराहरू आयो, यो सवालहरूले सच्याउन सकिन्छ, संविधान संशोधन गर्न सकिन्छ, ऐन कानुन संशोधन गर्न सकिन्छ भने हाम्रो यी कुराहरू संशोधन गर्न किन सकिँदैन? त्यसले गर्दा लिपिको सवाल पनि संशोधन गर्न सकिन्छ। हिजो किराँत याक्थुङ चुम्लुङले के सन्दर्भमा के दर्ता गर्यो त्यो एउटा कुरा हो, त्यसले संशोधन गर्न सकिन्छ सकिँदैन भन्ने सवालहरू पनि एउटा बौद्धिक बहस गरेर हामीले एउटा निचोडमा पुग्न सक्छौँ। त्यसले गर्दाखेरि मैले छोटकरीमा यति यो हलमा सुझावहरू राखेँ र मेरो अहिले पनि मेरो कुरा हो के हो भन्दाखेरि सामाजिक सञ्जाललाई लज्जित नबनाऊ, हामी जिम्मेवार ढङ्गले बहस छलफल गरेर एउटा निचोडमा पुगौँ र प्रदेश प्रमुख मान्यज्यू लगायत यो हललाई म यति सन्देश दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। सेवा।
सिरिजङ्गा लिपि अथवा किराँत सिरिजङ्गा लिपि भन्ने सवालहरू छ। अब यो सन्दर्भमा अझै अब यो चाहिँ गहिरो छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ र सम्पूर्ण याक्थुङ चाहिँ तुतु तुम्याङहरू चाहिँ एकदमै त्यसमा बसेर यो घनीभूत छलफलबाट चाहिँ कतिवटा गरेको निर्णयहरूलाई सच्याउनु पनि पर्छ कि भन्ने पनि हामीले छलफल गर्नुपर्ने हुन्छ। प्रथम आज लालीगुराँस नगरपालिकाले यो महत्त्वपूर्ण अन्तर्क्रिया कार्यक्रम जुन चाहिँ सिरिजङ्गा पाण्डुलिपिलाई बिज्ञानलाय स्थापना गर्ने जुन कार्यक्रम यस धरान नगरीमा चाहिँ आयोजना गर्नुभयो र म लालीगुराँस नगरपालिका परिवार।
ज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र जसमा आज मैले पनि आफ्नो भनाइहरू दुई शब्द राख्ने मौका मिलेको छ र आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो जुन सिरिजङ्गा पाण्डुलिपि बिज्ञानलाय जुन स्थापना गर्ने लालीगुराँस नगरपालिका चोतलुङ पाकमा राख्ने कुरा यो ऐतिहासिक महत्त्वको रूपमा हाम्रो अर्जुन बाबु माबुहाङज्यूले यो परिकल्पना गर्नुभएको छ, लक्ष्य राख्नुभएको छ र आज यो कार्यक्रम गर्नुभएको छ। यो कार्यक्रम एकदमै महत्त्वपूर्ण, अर्थपूर्ण हाम्रो याक्थुङ समुदायको लागि लाग्छ र म यसमा खुसी छु र म हर्षित छु। म मात्रै होइन, नेपाल लगायत विश्वभरि छरेर रहेको लिम्बू जातिको एउटा चोतलुङ उठाउने काम, चोतलुङ चाङमा गर्ने काम गर्नुभएको छ। त्यसैले पनि उहाँलाई हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। र उहाँले यो कार्य थालनी गर्नुभएको छ, जसमा म आफ्नो क्षेत्रबाट, म आफ्नो अहिलेको पदियाको जिम्मेवारीबाट सँगसँगै म इलाम जिल्लाको तर्फबाट त्यति नै म यो क्षेत्रमा उहाँले थाल्नुभएको काममा म सहयोग गर्ने प्रतिबद्धता पनि म राख्न चाहन्छु। र यसै गरी अब यहाँ मैले चोतलुङ पाकको बारेमा त मैले वर्णन गर्नु पर्दैन, सम्पूर्ण याक्थुङ समुदाय, सम्पूर्ण तुतु तुम्याङहरू पुगेर हेरिसक्नु भएको छ। त्यसैले गर्दाखेरि मैले त्यतातिर गइनँ। अब यहाँ सँगसँगै धेरै कुराहरू पनि उठेको छ। त्यो विज्ञानलयमा हामीले के के सामग्रीहरू राख्ने, कस्तो प्रकारले यो पाण्डुलिपिहरू, कस्ता कस्ता पाण्डुलिपिहरू राख्ने, अथवा त्यसमा चाहिँ हामीले अहिलेको जुन चाहिँ कम्प्युटर प्रणाली, अहिलेको सञ्चार प्रणालीको माध्यमबाट आएका लगायत कुराहरू राख्नुपर्ने भएकोले गर्दाखेरि पनि यो विषयवस्तु चाहिँ एउटा महत्त्वपूर्ण लागेको छ। जसमा हाम्रो चाहिँ नगर प्रमुखज्यू योभन्दा अगाडि पनि इलामको विभिन्न भागमा यसै गरेर पाँचथर, के अरे पाँचथर, ताप्लेजुङ लगायत भारतको चाहिँ दार्जिलिङ, सिक्किमसम्म पनि उहाँले पुगिसक्नु भएर धेरै कुराहरूको एउटा चाहिँ अध्ययन अवलोकन चाहिँ पनि गरिसक्नु भएको कुरा पनि मलाई राम्रैसँग थाहा नै छ। र सँगसँगै यो जुन चाहिँ पाण्डुलिपि, सिरिजङ्गा पाण्डुलिपिहरूको सन्दर्भमा चाहिँ खोज सङ्कलनकै विषयवस्तुमा भन्नुपर्दाखेरि पनि अब सबैभन्दा पहिला म आफै पनि जोडेर हेर्दाखेरि 2038 सालनिर हामीले हाम्रो इलामको पशुपति नगरमा पहिलो हामीले एउटा छाप्रो बनाएर चाहिँ हामीले यो सिरिजङ्गा लिपिको पठन पाठन गर्ने कामहरू हुन्थ्यो। हामीले त्यहाँ पढ्थ्यौँ, अनौपचारिक रूपमा पढ्थ्यौँ। र त्यो बेलामा चाहिँ पञ्चायती ज्याजर्तीको कारणले गर्दाखेरि पञ्चायती व्यवस्थामा चाहिँ सङ्गठन गर्न नपाउने, संस्था खोल्नु नपाउने, भाषा बोल्नु नपाउने भन्ने कारणले गर्दाखेरि त्यहाँबाट चाहिँ धरपड्काउ गरेर चाहिँ त्यो हामीले पढ्दै गरेको केन्द्र चाहिँ भनौँ न त्यस पछाडि चाहिँ बन्द भयो। र त्यो बेलामा हामीले त्यो चाहिँ हाम्रो सकसक चाहिँ पढ्ने चाहिँ गरेका थियौँ, 2038 सालमा पढेका थियौँ। र त्यस पछाडि चाहिँ यो पञ्चायती व्यवस्थाको ज्याजर्ती भइसकेपछि हामीले त्यो हाम्रो भाषालाई, लिपिलाई पढ्न चाहिँ हामीले छोड्यौँ र हामी नै हो पढ्ने त्यो बेलामा। र मलाई अहिले पनि राम्ररी चाहिँ थाहा छ त्यो बेलामा हामीले पढेको। र त्यो बेलामा चाहिँ जस्तो हाम्रो इलामदेखि यता चाहिँ जस्तो अरू यो लिम्बुवान क्षेत्रमा अरू काठमाडौँसँग चाहिँ हामी यसरी लिम्बू समुदायसँग जोडेका थिएनौँ। हामी त्यो बेलामा चाहिँ भारतको कालिम्पोङ अनि त्यसै गरेर दार्जिलिङ, सिक्किम, चाहिँ मिरिक, डुवर्स अनि र हाम्रो पशुपति नगरसँग जोडेर हाम्रो लिम्बूहरूको चाहिँ त्यस्तो खालको सङ्गठन थियो। र त्यो बेलामा हामीले पढ्न सुरु गरेको यो पाण्डुलिपि जुन चाहिँ सिरिजङ्गा पाण्डुलिपि र लिम्बू लिपि चाहिँ हामीले त्यसरी अध्ययन गर्ने गरेको छौँ। र त्यसरी गर्दाखेरि त्यो बेलामा धेरै चाहिँ हाम्रो सिरिजङ्गा लिपिमा चाहिँ प्रकाशित भएको चाहिँ एउटा किताबहरू जस्तो त्यसैखेर लारिङ्गेक नामलिङ्गेक जस्तो को लागि चाहिँ तयार गरेको अरू लगायत मुन्दुमहरूको चाहिँ पहिला चाहिँ सिलगढी, त्यस पछाडि दार्जिलिङबाट नै बढी मात्रामा चाहिँ प्रकाशन हुन्थ्यो। त्यसमा जसाङ माध्यम उहाँले नै धेरै त्यहाँको अगुवा गर्नुभएको थियो। सिक्किममा चाहिँ हाम्रो चाहिँ चन्द्र मान्युहरूले चाहिँ त्यहाँ चाहिँ नेतृत्व गर्नुभएको थियो। हाम्रो पशुपति नगर इलाममा लालबहादुर सुब्बा अनि याहाङ लौतीहरूले पनि त्यति नै यताबाट चाहिँ प्रतिनिधित्व गर्नुहुन्थ्यो। त्यसो गर्दाखेरि त्यो बेलामा इमानसिंह चेम्जोङ सँगैमा रहेको कमिटीमा अझै पनि अहिले हाम्रो लालबहादुर सुब्बा पशुपति नगरमा हुनुहुन्छ। यसै गरी चाहिँ हाम्रो याहाङ लौती हुनुहुन्छ बाँकी, र अरू चाहिँ अहिले हामी बिचमा हुनुहुन्न। त्यसैले गर्दाखेरि उहाँहरूबाट पनि अझ यो खोज अनुसन्धानको कुराहरूलाई अगाडि बढाउनु पर्छ भन्ने मेरो चाहिँ एउटा सुझाव र अपेक्षा पनि म हाम्रो मेयर साहबसँग राख्न चाहन्छु। र अब सिरिजङ्गा लिपि, लिम्बू लिपि, हामी लिम्बू लिपि हाम्रो चाहिँ याक्थुङ सकसक भनेरै हामी चाहिँ त्यो बेलामा पढ्थ्यौँ। अब यो पछाडि हाम्रो बहुदल व्यवस्था प्राप्ति भयो, पञ्चायती व्यवस्थाको अन्त भयो र त्यस पछाडि चाहिँ अब हाम्रो 2046 सालमा चाहिँ किराँत याक्थुङ चुम्लुङको पनि स्थापना भयो। र त्यस पछाडि चाहिँ अब यो हामीले त्योभन्दा अगाडिसम्म अब पञ्चायती व्यवस्थाले गर्दा हाम्रोमै त्यो छाप्रोहरू चाहिँ प्रहरीले चाहिँ दमन गरिसकेपछि हटाउनु पर्यो र हाम्रो लिपिहरू नै त्यतिखेर सबै चाहिँ घर खनतलासी गरेर चाहिँ त्योहरू चाहिँ एउटा भनौँ न प्रहरी प्रशासनले नै त्यो चाहिँ जफत गरेको थियो। त्यस पछाडि 46 साल पछाडि चाहिँ अब किराँत याक्थुङ चुम्लुङ एउटा नेपालमा स्थापना भयो, जसबाट चाहिँ अब भनौँ 48 साल पछाडिबाट म पनि त्यसमा चाहिँ एउटा राष्ट्रिय परिषद सदस्यको रूपमा त्यहाँ सङ्गठित रहेँ। अहिले पनि म त्यसमा आजीवन सदस्य किराँत याक्थुङ चुम्लुङको म छँदैछु। र अहिलेको जुन अहिलेको विवादहरू यहाँहरूको बिचमा अब आइराखेको छ, सिरिजङ्गा लिपि अथवा किराँत सिरिजङ्गा लिपि भन्ने सवालहरू छ। अब यो सन्दर्भमा अझै अब यो चाहिँ गहिरो छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ। र सम्पूर्ण याक्थुङ चाहिँ तुतु तुम्याङहरू चाहिँ एकदमै त्यसमा बसेर यो घनीभूत छलफलबाट चाहिँ कतिवटा गरेको निर्णयहरूलाई सच्याउनु पनि पर्छ कि भन्ने पनि हामीले छलफल गर्नुपर्ने हुन्छ। कुनै समयमा त्यो बेला त्यस्तो बेला थियो कि जस बेला चाहिँ सबै मिलेर गर्नुपर्ने अवस्थाहरू पनि रह्यो होला र पछिल्लो चरणमा त्यो स्थिति रहेन र अहिलेको परिस्थितिमा त्यो रहेन। त्यसले गर्दाखेरि नियमहरू चाहिँ समय सापेक्ष सच्याउँदै जानुपर्ने अवस्थाहरू पनि हुन्छ र ती कुराहरूलाई पनि अब किराँत याक्थुङ चुम्लुङले पनि मनन गर्नुपर्ने, त्यसलाई अध्ययन गर्नुपर्ने अथवा चाहिँ त्यसलाई पुनः विचार गर्नुपर्ने हुन सक्दछ। यो विषयमा चाहिँ अब अलिकति अहिले संस्थागत रूपमा चाहिँ किराँत याक्थुङ चुम्लुङ भएकोले गर्दाखेरि पनि यो विषयमा चाहिँ अलिकति बसेर चाहिँ यसलाई छलफल बहस गर्नुपर्छ भन्ने लाग्छ। र यसमा चाहिँ अब चाहिँ मेरै गोरुको बाह्रै टक्क भन्ने होइन, त्यसमा चाहिँ एउटा लिम्बू समुदायसँग बसेर ती काम, किनभने लिम्बू समुदायकै लागि जन्मेको किराँत याक्थुङ चुम्लुङ भइसकेपछि पूर्ण विचार चाहिँ पूर्ण विश्लेषण, संशोधन आदि कुराहरूलाई पनि समय सापेक्ष चाहिँ गर्दै लानुपर्ने अवस्थाहरू हुन्छ। मैले त्यो किन भन्न खोजिरहेको छु भन्दाखेरि किराँत याक्थुङ चुम्लुङले पहिला चाहिँ हामीले चाहिँ एउटा वर्षमा एकचोटि चाहिँ मुख्य चाडको रूपमा बिदा हुनुपर्छ, बिदा चाहिन्छ भन्ने कुराहरू चाहिँ चुम्लुङमा ठुलो छलफल र बहस भयो। कहिले गर्ने भन्ने भयो, त्यसमा चाहिँ कार्तिके पूर्णिमा गर्ने, मङ्सिरे पूर्णिमा गर्ने, चासोक नङनाम मनाउने भन्ने कुराकानी भयो। त्यसमा लिम्बू समुदाय मात्रै एक्लै जाँदाखेरि चाहिँ त्यहाँनिर त्यो राष्ट्रिय पर्व चाहिँ बिदा नदिने स्थितिहरूको सिर्जना भएको थियो। त्यसो हुँदा अब कसरी जाने त भन्दाखेरि अरू पनि भाइचारा संस्थाहरूसँग मिलेर जानुपर्छ भन्ने कुरा ती छलफल टुङ्गेको थियो। र त्यसरी टुङ्गिँदाखेरि चाहिँ अब कसरी जाने त भन्दाखेरि किराँत राई यायोखा, किराँत याक्खा छुम्मा अनि सुनुवार समाज र किराँत याक्थुङ चुम्लुङ चारवटा चाहिँ जाति मिलेर गइसकेपछि चाहिँ त्यसमा सरकारलाई दबाब दिइसकेपछि मङ्सिरे पूर्णेलाई चाहिँ हाम्रो चाहिँ राष्ट्रिय पर्वको रूपमा चाहिँ बिदा गर्ने भन्ने कुराहरू सरकारलाई चाहिँ मुख्य रूपमा चाहिँ दबाब दिने कामहरू भयो र पछि त्यो चाहिँ पास पनि भयो, आज पनि मनाइराखेका छौँ। त्यसैले गर्दाखेरि यस्तो कुराहरू कहिले मिलेर जानुपर्ने हुन्छ, कहिले चाहिँ आफूभित्र आफ्नै जातिगत रूपमा मात्रै मिलेर जानुपर्ने हुन्छ, कहिले चाहिँ भाइचारा संस्थाहरूसँग मिलेर जानुपर्ने हुन्छ। यो कुराहरू चाहिँ हामीले आगामी दिनमा चाहिँ विश्लेषण गर्दै र त्यसलाई चाहिँ भनौँ न परिमार्जित गर्दै जानुपर्ने कुराहरू पनि हुनसक्छ र त्यो आधारमा जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब अघि यहाँ कुरा पनि उठ्यो, परदेशमा तपाईँहरू के गर्दै हुनुहुन्छ, यहाँ त भाषाको कुरा थियो, यो आएन होइन। अब कामकाजी भाषा भन्ने कुरा पनि हाम्रो चाहिँ उपस्थित चाहिँ तुतु तुम्याङहरूले ज्यूहरूले यहाँ उठाउनु भयो, त्यसलाई पनि म छोटो कुरामा म यहाँहरूसँग राख्न चाहन्छु। अब विशेष प्रदेश नम्बर 1 मा नै प्रदेशको सरकारी कामकाजको भाषा चाहिँ सम्बन्धमा चाहिँ हामीले विधेयक ल्याउने धेरै कोसिस गर्यौँ। त्यसमा चाहिँ भाषा आयोगले सिफारिस गरेको भाषाहरूमा हाम्रो प्रदेशमा चाहिँ मैथिली र लिम्बू भाषा दुईटा भाषालाई चाहिँ सिफारिस गरेको छ। बागमतीमा चाहिँ बागमती प्रदेशमा नेवार र तामाङ भाषालाई, त्यसै गरेर गण्डकीमा मगर र गुरुङ भाषालाई उहाँहरूको चाहिँ अगाडि अहिले बढेर पनि मान्यता, भाषाले मान्यता पाएर पनि कामकाजी भाषाको सुरु भइसकेको छ। र हामीले पनि, म आफै पनि पर्यटन तथा संस्कृति मन्त्री हुँदै गर्दाखेरि पनि 2079 सालमा भाषा आयोगले चाहिँ प्रतिवेदन बुझाएकै बेलादेखि त्यसलाई सुरुवात गरिएकै थियो र हामीले यो सुरुवातको कामहरू धेरै लामोसँग कामहरू अगाडि गरियो। तर विधेयक बनिसकेपछि प्रदेश सभामा पेस्ने बेलामा चाहिँ हाम्रो कार्यकालहरू समाप्त भइसकेपछि त्यो विधेयकलाई अगाडि बढ्न सकेन। त्यस पछाडिबाट हाम्रो कार्यकाल सकिसकेपछि दोस्रो कार्यकाल हाम्रो निर्वाचित भएर आउने क्रमहरू रह्यो र त्यस पछाडि चाहिँ अब सरकार परिवर्तन भयो र सरकार परिवर्तन यस्तो भयो कि हाम्रो प्रदेशमा महिना महिनामै सरकार परिवर्तन हुँदै गइसकेपछि त्यो कामहरू केही पनि अगाडि बढ्न सकेन र भाषा आयोगले पनि त्यतिकै ताकेताहरू गरिरह्यो र अन्तमा चाहिँ 81 सालमा भाषा आयोगले पनि फेरि पनि यस्तै अन्तर्क्रियाहरू गरेर भाषालाई अनिवार्य लागू गर्नै पर्छ भन्ने हिसाबले उहाँहरूले पनि हामीलाई दबाब दिनुभयो र हामीले पनि त्यो भाषालाई चाहिँ हाम्रो सरकारी कामकाजको भाषालाई चाहिँ छिटोभन्दा छिटो संसदमा ल्याउनुपर्छ भनेर सरकारलाई दबाब दिने काम भयो। अब सरकार अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार भएको कारणले गर्दाखेरि हामीले दबाब दिने कामहरू त्यतिकै रह्यो र उहाँहरूले त्यो कामलाई अगाडि बढाउनु भएन। नबढाइसकेपछि हामीले 81 साल फागुन हामीले 28 गतेको दिन चाहिँ गैर सरकारी विधेयक हामीले दर्ता गर्नु बाध्य परियो। त्यसमा एकीकृत समाजवादीको तर्फबाट म भेनु लामा र त्यसै गरेर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट चाहिँ मान्य गम्बु शेर्पा दुईजनाले हामीले त्यो विधेयक तयार गरेर हामीले पेस गर्ने कामहरू गऱ्यौँ। र त्यो विधेयक बनाउँदाखेरि पनि हामीले पहिला हामीले सुझाव कार्यदलको सुझावहरू यहाँहरू सम्पूर्णले चाहिँ त्यो दिनुभएको सुझावहरू अनि मैथिली भाषी समुदायले दिएको सुझावहरू, त्यस पछाडि बागमती प्रदेशले बनाएको चाहिँ के अरे विधेयकलाई हेरेर यसै गरेर चाहिँ गण्डकी प्रदेशले बनाउँदै गरेको विधेयकहरू सँगसँगै भाषा आयोगले चाहिँ गाइड गरेको आधारमा हामीले त्यो गैर सरकारी विधेयक पेस गरेका थियौँ। र त्यो गैर सरकारी विधेयक अब फागुनमा पेसेको त्यो चाहिँ अगाडि संसदमा बढाउन सकेन, बढाइदिएन। र अन्तमा चाहिँ यो दबाबको कारणले गर्दाखेरि 82-83 को यो चाहिँ जुन भनौँ हाम्रो चाहिँ बजेट र कार्यक्रममा चाहिँ सरकारले त्यसमा बजेट राख्नु बाध्य पर्यो र हामीले फागुनमै दर्ता गरेको कारणले गर्दा यो जे असार 1 गते आउने बजेटमा सरकारले राख्नुभयो, त्यो जुन चाहिँ बजेट राख्नुभयो भाषा लिम्बू र मैथिली चलाउने भन्ने हिसाबले बजेट विनियोजन गर्नुभयो। र त्यस पछाडि यता हाम्रो चाहिँ विधेयक त्यतिकै संसदमा दर्ता मात्रै भइरहेको अवस्था थियो र पछि चाहिँ यो जुन अहिले भर्खरै चाहिँ उहाँहरूले चाहिँ त्यो विधेयक चाहिँ संसदमा हतार हतार लिएर चाहिँ पेस्नुभयो, सरकारी विधेयक पेस्नुभयो र सँगसँगै हामीले गैर सरकारी दर्ता गरेको विधेयक चाहिँ अनि छलफल भयो अनि प्रस्ताव हामीले गऱ्यौँ। प्रस्ताव भइसकेपछि चाहिँ प्रस्तावकै पक्षमा चाहिँ मत अल्पमत बहुमत हुन्छ त्यसमा र अल्पमत बहुमतको आधारमा नेपाली काङ्ग्रेस र एमालेको चाहिँ एउटा बहुमतको चाहिँ ध्वनि मतले चाहिँ हाम्रो त्यो गैर सरकारी विधेयक चाहिँ अस्वीकृत भयो। त्यस पछाडि हाम्रो अस्वीकृत भइसकेपछि सरकारको चाहिँ टेबल भयो र टेबल भइसकेपछि चाहिँ अहिले विचार गरियोस् भनिसकेपछि भर्खरै सैद्धान्तिक छलफल भएर अनि संशोधनको म्याद राखेको थियो। हिजो 3:15 सम्मको राखेको थियो र हिजो 3:15 भित्र चाहिँ संशोधन गरिसक्नुपर्नेले गरिराख्नु भएको छ र अहिले त्यो संशोधनको म्याद पनि सकेको अवस्था छ र अब फेरि त्यो कतिजनाले संशोधन हाल्यो भनेर संसदमा आउँछ।
संसदमा आइसकेपछि मात्रै त्यो चाहिँ विषयगत समितिमा जाने या नजाने भन्ने कुराहरू टुङ्गिन्छ। र त्यसमा के फरक थियो त हामीले पेसेको र अहिलेको के के फरकहरू पनि छ भन्ने कुराहरू पनि म छोटकारीमा राख्न चाहन्छु। जस्तो अहिले सरकारले ल्याएको जुन विधेयकमा चाहिँ हामीले प्रतिष्ठानको भाषा विकास प्रतिष्ठानको कुराहरू गरेका छौँ। 1% भन्दा माथि बोल्ने वक्ता सङ्ख्या भएको र 1% भन्दा तल चाहिँ बोल्ने वक्ता सङ्ख्या यो प्रदेशभरिको चाहिँ त्यसको संयोजन गर्न, त्यसको संरक्षण सम्वर्धन गर्नको लागि, भाषाको लागि गर्नको लागि चाहिँ भाषा विकास प्रतिष्ठान चाहिन्छ भनेर हामीले त्यसको चाहिँ हामीले गैर सरकारी विधेयकमा राखेका थियौँ, तर सरकारी विधेयकमा त्यो छैन। र यसै गरेर अब हामीले भाषिक रूपमा चाहिँ भाषाको लागि चाहिँ विशेष क्षेत्र र संरक्षित क्षेत्र भनेर हामीले राखेका छौँ। तर जुन विधेयकमा चाहिँ विशेष क्षेत्र र संरक्षित क्षेत्र भाषाको विषयमा त्यो सरकारी विधेयकमा छैन। अब त्यस्तै गरेर जुन त्यो भाषिक रूपमा हामीले स्थानीय तहहरूमा चाहिँ जुन दुईटा लिम्बू र मैथिली भाषा बाहेकको भाषाहरूलाई चाहिँ सरकारी कामकाजको भाषाको लागि चाहिँ पठन भनौँ न चाहिँ सञ्चालन गर्नको लागि भाषा आयोगले सिफारिस गरेकै आधारमा त्यो 11 भाषाले चाहिँ पाउनुपर्छ, हुनुपर्छ, त्यसलाई चाहिँ त्यो चाहिँ त्यसको ग्यारेन्टी चाहिँ प्रदेशमैबाट गरिदिनुपर्छ भनेर हामीले भनेका थियौँ। अब त्यो अहिले त्यसमा चाहिँ छैन। त्यसले गर्दाखेरि अब हामीले त्यसको ग्यारेन्टी चाहिँ प्रदेशबाटै हुनुपर्छ भनेर चाहिँ राखेका छौँ। जस्तो अब प्रदेशमा सरकारी भाषा लिम्बू र मैथिली पूर्ण प्रयोगको लागि र अरू 11वटा भाषाहरू चाहिँ विशेष क्षेत्र र कार्यमा सरकारी कामकाजको भाषा हुने गरी भनेर हामीले त्यो कुराहरू चाहिँ राखेका थियौँ। त्यो चाहिँ अहिले सरकारीमा छैन। त्यसले गर्दा हामीले त्यो सम्बन्धीमा चाहिँ संशोधन भएको छ। अब यसमा चाहिँ अब अर्को कुरा भनेको लिपिको कुरा पनि अहिले धेरै उठिरहेको छ। अब लिपिमा हाम्रै चाहिँ याक्थुम समुदायहरूमा यसमा विवाद अथवा कुरा टुङ्गेको अवस्थाहरू छैन। हामीले अघिल्लो जुन चाहिँ गैर सरकारी विधेयकमा चाहिँ सिरिजङ्गा लिपिमा याक्थुम लिम्बू भाषामा चाहिँ यो चाहिँ यसको चाहिँ कार्य अगाडि बढ्ने सक्छ भनेर हामीले राखेका थियौँ। अब अहिलेको जुन चाहिँ यो सरकारी कामकाजको भाषामा चाहिँ किराँत सिरिजङ्गा लिपिमा चाहिँ यो लागू हुन्छ भन्ने कुरा राखिएको छ। त्यसैले गर्दाखेरि त्यो पनि फरक छ र त्यसमा प्रतिष्ठान पनि छैन। र यसरी चाहिँ यी कुराहरू चाहिँ अहिले हाम्रो प्रदेशमा यो भाषा सम्बन्धीमा यो विधेयकको बारेमा चलिरहेको छ र यसमा संशोधन पनि छ। तर संशोधनमा किराँत सिरिजङ्गा लिपि भन्ने विषयमा चाहिँ संशोधन छैन, संशोधन रहेको छैन। र यहाँहरूको चाहिँ अब संयुक्त तपाईँहरूको चाहिँ एउटा एकताबद्ध प्रयासले मात्रै त्यो कुराहरू हुने मैले देखेको छु। मैले यति कुराहरू यसमा राखेँ र अब आगामी दिनमा हामीले यो संशोधनलाई विशेष गरेर चाहिँ समितिमै लगेर छलफल टुङ्ग्याउने भन्ने कुराहरू गरेका छौँ। र समितिमा चाहिँ छलफल गर्दाखेरि चाहिँ अझै पनि विज्ञहरू झिकाउने एउटा चाहिँ मौका छ। त्यो मौकामा चाहिँ यहाँहरूले त्यो मौकाहरू माग्नुपर्नेछ र त्यो बेलामा तपाईँ यहाँहरूले पनि त्यो विषयहरूमा चाहिँ राख्नु पाउनुहुन्छ भन्ने कुराहरू मैले राखेँ। अब धेरै कुराहरू मसँग छैन। अब जति पनि हामीले गरिराखेका छौँ, संसदमा भूमिका निर्वाह गरिराखेका छौँ। हामी यहाँ यो विषयमा हामी यहाँ चाहिँ माननीयज्यू अब विदुर लिम्तेप उहाँ हामी चेली माइती जोड यो विषयमा लागेकै छौँ, सक्दो लागेका छौँ। अझ हामीले अझै त्यसलाई परिमार्जित गर्न के के गर्न सक्छौँ त्यसको लागि चाहिँ हाम्रो भूमिका पहिल्यैदेखि नै हाम्रो चाहिँ ठिकै थियो, तर विभिन्न कारणले गर्दाखेरि यो स्थितिहरू चाहिँ यहाँसम्म आएको छ। र आगामी दिनमा यसलाई हामीले छिटोभन्दा छिटो अथवा त्यसलाई व्यवस्थित गरेर चाहिँ यो ऐन चाहिँ छिटै प्रदेशवासीलाई उपलब्ध गराउने कुरामा पनि म पनि चाहिँ प्रतिबद्धता गर्न चाहन्छु। र अन्तमा यो जुन सिरिजङ्गा पाण्डुलिपि बिज्ञानलाय जुन अब स्थापना गर्ने एउटा परिकल्पना छ, यसको लक्ष्य राखिएको छ र आज कार्यक्रम सुरुवात भएको छ, जसले गर्दाखेरि अब हाम्रो चाहिँ ऐतिहासिकता र इतिहासहरूलाई हाम्रो लिम्बू जातिको मौलिक परम्परालाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने कुरामा चाहिँ एकदमै हाम्रो यो तेह्रथुम लालीगुराँस नगरपालिकाको प्रमुखले गरिराख्नु भएको छ र उहाँलाई चाहिँ म विशेष विशेष एउटा बधाई अनि यो कामको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु र धेरै धेरै हाम्रो तर्फबाट पनि साथ सहयोग गर्ने अपेक्षा भनौँ न यहाँ प्रतिबद्धता पनि यहाँहरूसँग म दिन चाहन्छु। यहाँहरू सम्पूर्णमा एकदम हार्दिक नमस्कार, सेवारो भन्दै मेरो आफ्नो भनाइ पनि यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।